एउटा आयतकार कोठाको लम्बाइ र चौडाइ भनेको छ। एउटा आयतकार कोठाको हामीले के दिएको छ सुरुमा? लम्बाइलाई हामीले एलले डिनोट गर्छौँ, is equals to 8 मिटर छ र यसको चौडाइ कति छ? चौडाइ चाहिँ बीले ब्रेथ डिनोट गर्छौँ, 6 मिटर छ। उक्त कोठाको भुइँमा साइजका कतिवटा टाइल्स आवश्यक पर्लान् भनेको छ। आवश्यक टाइल भुइँमा ओछ्याउने हो। भुइँमा ओछ्याउने टाइल भनेको चाहिँ भुइँमा ओछ्याउने भनिसकेपछि एरियाको कुरा आयो। सुरुमा कोठाको भुइँको चाहिँ एरिया थाहा हुनु पऱ्यो कि हामीले कोठाको क्षेत्रफल थाहा हुनु पऱ्यो। भनेपछि अब कोठाको क्षेत्रफल भुइँको क्षेत्रफल हो यो। कोठाको क्षेत्रफललाई हामी एले गर्छौँ। ए is equals to चाहिँ एल इन्टु बी हुन्छ। यो भनेको 8 मिटर इन्टु 6 मिटर हुन्छ, is equals to multiply गर्दा कति हुन्छ? 48 मिटर स्क्वायर हुन्छ एरिया भनिसकेपछि। फेरि अब हामीलाई चाहिँ यहाँनिर के दिएको छ भने उक्त कोठाको भुइँमा चाहिँ इँटा ओछ्याइन्छ भनेको छ, टाइल्स ओछ्याइन्छ भनेको छ। टाइलको साइज चाहिँ कति छ? टाइलको 50 सेन्टिमिटर इन्टु 50 सेन्टिमिटर भनेको यो एरिया नै हो है। 50 सेन्टिमिटर इन्टु 50 सेन्टिमिटर भनेको इन्टु आइसकेपछि यो एउटा एल हो, अर्को बी हो, ब्रेथ हो भनिसकेपछि यो मल्टिप्लाई यहाँ इन्टु आइसकेपछि यो एरिया हो। टाइलको क्षेत्रफल, एउटा टाइलको क्षेत्रफल हो यो चाहिँ। क्षेत्रफल is equals to यसैले के दिएको छ? 50 सेन्टिमिटर इन्टु 50 सेन्टिमिटर दियो कि। तर हामीलाई यहाँ चाहिँ मिटरमा छ भने यसलाई तपाईँले सजिलोको लागि अहिले नै मिटरमा लगिहाल्नु। मिटरमा लानु चाहिँ तपाईँले दुइटैलाई केले डिभाइड गर्नु? 100ले डिभाइड गर्नु। 50लाई पनि कतिले डिभाइड गर्नु? 100ले। यो सेन्टिमिटर पनि मिटरमा गयो, यो सेन्टिमिटर पनि मिटरमा गयो, यो पनि मिटर भयो, यो पनि मिटर भयो। अब यति भइसकेपछि यो भनेको 0.5 मिटर हुन्छ इन्टु यो पनि 0.5 मिटर हुन्छ, is equals to यसलाई चाहिँ मैले स्मल ए गरेँ, is equals to 0.25 meter square हुन्छ। अब जहिल्यै पनि टायलको सङ्ख्या निकाल्ने चाहिँ रुमको क्षेत्रफललाई टायलको क्षेत्रफलले डिभाइड गर्ने हो। अन्त्यमा टाइल्स सङ्ख्या is equals to कोठाको क्षेत्रफल भनेको ए डिभाइड बाई मैले टाइलको क्षेत्रफललाई स्मल ए मानेको छ, यो डिभाइड गर्ने हो। भनेको 48लाई चाहिँ 0.25ले डिभाइड गर्नु पऱ्यो, is equals to यो डिभाइड गर्दा कति हुन्छ? 192वटा। भनेपछि टाइल्स कतिवटा चाहिने रहेछ? देयरफर कतिवटा टाइल आवश्यक पर्ला भनेको छ? 192वटा टाइल्स आवश्यक पर्छ। एन्सर यति नै भयो। अब यस।